त मर्छस् भनेर पो मैले बचाउनु। डेन्जर बनाउँछ क्या साथीहरू, बस्दा बस्दा दिनभरि काम गर्दा गर्दा। ल हामी खाना खाने। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज टक्क लाएर सिटीबाटै भ्लग स्टार्ट गर्दैछु। अनि विशेष गरी चाहिँ यो चरा त्यहाँ बाटोमा लडिरहेको थियो क्या, यहाँ अहिले हाइवेमा आउँदै थियो, टक्क लाएर त्यहाँनिर त्यो बाटोमा लडिरहेको थियो। अनि मैले चाहिँ टिपेर यहाँ हातमा राखेँ र यसलाई चाहिँ मेरो पानीको बोतलबाट पानी निकालेर पानी खुवाएँ। बिचरा पुरै तिर्खा लागेको रहेछ, यसको चाहिँ यहाँ सानो घाउ भएको रहेछ क्या साथीहरू। अनि अब यो चरालाई यहीँ बाटोमा छोडिदिउँ भने त भरे गाडीले किचेर मारिदिन्छ। हेर्दा पनि कति राम्रो चरा छ, टक्क लाएर यहाँ बसिरहेको छ, रेस्ट गर्दैछ होइन। अनि अब यसलाई चाहिँ म लिएर एक ठाउँमा अलिकति गाडीहरू नकुद्ने ठाउँमा लगेर यसलाई छोडिदिनु पर्यो भनेर सोच्दैछु। अनि आज चाहिँ अघि बिहान आएको थियो, अनि टक्क लाएर यताउता मान्छेहरू ओसार ओसार गरे। अनि अहिले हाइवेबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू। यहाँ एकजनालाई दमक अस्पताल पुऱ्याउन आएको थिएँ र यो चरालाई यस्तो देख्दा त माया लाग्यो र मैले चाहिँ टिपेर अब यस्तो पानी सानी खुवाइदिरहेको छु। अनि अब एक ठाउँमा लगेर टक्कसँगले छोडिदिनु पर्यो। अनि के कस्तो हुन्छ आजको दिन, पुरै घाम लागिरहेछ। आज शुक्रबारको दिन, यता पशुहाट भयो, अब पशुहाटतिर जान्छु भनेर सोच्दै थिएँ। अब हातमा चरो छ, पहिले यसलाई यो चरोलाई लगेर एक ठाउँमा छोडिदिनु पर्यो। अनि त्यसपछि चाहिँ पशुहाटतिर गएर यसो चलफल के छ हेर्नुपर्ने हुन्छ साथीहरू। चरालाई जुन ठाउँबाट भेटिरहेको थिएँ त्यो ठाउँबाट सिधै लिएर चाहिँ अब त्यहाँ बाटाको छेउमा छोडिदिउँ भने एकदम माया लाग्यो भनेर अर्को गाडीले किचेर मार्छ भनेर। अनि बजारको अन्त ठाउँ कहाँ जानु भनेर कतै नगई म चाहिँ सिधै मेरै घरमा लिएर आएर छु। नि आकृतिलाई देखाएको कस्तो लाग्यो?
राम्रो छ सानो।
चरा चाहिँ यहाँ छ साथीहरू, टक्क लाएर। अघि सिटीमा लिएर आउँदाखेरि यसरी नै हातमा बोकेर लिएर आएको, निदाइरहेको थियो। अनि अब चाहिँ यो अलिकति बिरामी छ होला, अलिकति के ठिक छैन। अनि यसलाई चाहिँ यो प्लान्टहरूको छेउमा यसरी राखिदिने, अनि आफै उडेर गयो भने गयो, गएन भने चाहिँ आकृतिको साथी हुन्छ होइन, टक्क लाएर।
अँ।
अनि मलाई चाहिँ साह्रै माया लाग्यो कि अघि बाटोमा साथीहरू, हाइवे हो कि त्यो पशुहाटको माथि डाँडामा शून्य मान्छे पुऱ्याउन त्यहाँ दमक अस्पताल गएको थिएँ। अनि त्यहाँनिर टक्क आएर साइडमा रोकेर सिधै गएको, एउटा बसले झन्नैले किच्यो, अनि मैले पनि झन्नै किचेँ, साइडमा रोकेँ मैले चाहिँ गएर। अनि गएर च्याप्प समातेर ल्याएँ, अनि आ आ गरेर अनि पानी निकालेर मेरो बोतलबाट पानीहरू खुवाएर अनि अलिकति फ्रेस भयो। अघि सिटीमा ल्याउँदा पनि निदाइरहेको थियो बिचरा। म पहिले धेरै चरा चुरीहरू पालेको मान्छे हो कि, अनि मलाई चाहिँ जे कुरा पनि बाटो आउँदै त्यस्तो भएको देख्यो भने माया लाग्छ। अनि मैले चाहिँ अब उता बजारतिर छोडिदियो भने त भरे कुकुर बिराला केले खाइदिन सक्छ, यहाँ घरमा भने त सेफ भयो। अनि आफै उड्ने क्षमता भयो भने उडेर जानु ल त, मलाई सम्झिनु नि बुझिस्। यहाँ हेर्नु कति मजाले हेर्छ, यहाँ क्यामेरामा हेर्। यहाँ हेर्नु त साथीहरू कति मजाले हेर्दैछ मलाई, मलाई नबिर्सिनु नि बुझिस्। अब यसलाई म यहाँ राखिदिन्छु, के कस्तो गर्दो रहेछ। ल यहाँ बस, यहाँ बस, यस्तो छ,
भँगेरा जस्तो नि। हेर्नु बस्यो, खुट्टा के भएको छ कि के हो?
यहाँ बस ल, खुट्टा भाँचेको छ ल, त्यहाँ बस ल त। यहाँ राखिदिएको साथीहरू, उसलाई चाहिँ अब यहाँ छायामा बस्नलाई टक्क लाएर देखिँदैन पनि, फट्ट हरियोमा हरियो। त यहाँ बस्नु ल, हामी खाना खाने, बुझिस्?
त्यसले
उडेर नजाने, मजाले उड्न सक्ने भएस् भने मात्रै जानु, बुझिस्? बुझिस्? ल त्यहाँ बस, अब म खाना खान्छु। खाना पाएको आएको थिएँ, के सब्जी बनायो?
फर्सी।
आज चाहिँ शुक्रबारको दिन हो साथीहरू, बजारमा त्यति भिडभाड पनि छैन। त्यही पशुहाटतिर गयो भने अनि गाउँतिर गयो भने मात्रै मान्छे हुन्छन्, बजारमा त्यति साह्रो हुँदैन किनकि पसल ससल बन्द हुन्छ साथीहरू। अब म चाहिँ खाना खानुपर्ने हुन्छ, एकदमै धेरै भोक लागिरहेछ। अब टक्क लाएर खानासाना खाने, अनि त्यसपछि यो चरालाई के भएको छ हेर्छु एकचोटि मजाले, अनि त्यसपछि चाहिँ अनि म फेरि सिटी लिएर बजारतिर जानुपर्ने हुन्छ। अलराइट साथीहरू, म चाहिँ घरमा खानासाना खाएर टक्क लाएर चरालाई पनि राखिदिएको थिएँ। अनि म फर्किँदा चाहिँ चरा सुतिरहेको थियो क्या मजाले। त्यो फुलको बिरुवाको मुनि चाहिँ एकदम शीतल हुन्छ नि त, अनि त्यहाँ चाहिँ एकदम शीतल भएको कारणले सुतिरहेको थियो। अनि राइट now I am in एकदम डेन्जर बाटोमा साथीहरू, यो चाहिँ एकदम बवाल बाटो बनाइरहेछन् होइन, दमककै नमुना बाटो मध्ये एक गनिन्छ। अनि अहिले चाहिँ यो पुरै धर्काहरू लाइनिङहरू सबै थोक गर्दा चाहिँ यस्तो देखिएको छ, क्या बवाल देखिएको थियो। म यहाँ एकजना मान्छेलाई ड्रप गर्न आएको थिएँ, अनि अहिले फर्किँदाखेरि चाहिँ यो रोडको भ्यू त मेरो साथीहरूलाई नदेखाउँदा त हुँदैन भनेर मैले देखाएँ। र यो बाटोमा भिनाजुसँग पनि निकै हिँडिरहेको थिएँ। अनि भिनाजु हेर्नु बाटो चाहिँ बनेर अहिले फाइनल लुक यस्तो भएको छ, क्या बवाल। र अहिले चाहिँ म मान्छे खोज्दै हिँड्दैछु साथीहरू टक्क लाएर। अनि अब यहाँबाट राइट जाउँ यार, सिधै जाउँ। यहाँबाट हामी चाहिँ अब सिधै जाउँ, सिटी कतातिर जाँदैन त्यतैतिर चाहिँ हामी जानुपर्ने हुन्छ टक्क लाएर। यस बाटो चाहिँ बबाल बनेको छ यार, आमामामा उडाउनलाई क्या मजा आउँछ। हिजो अस्तिसम्म चाहिँ यहाँ लाइनिङहरू केही दिएको थिएन क्या, अनि that's why मैले चाहिँ भिडियो बनाएको थिइनँ। अनि अहिले चाहिँ यो कालो सेतो सब लगाइसकेपछि पहेँलो यहाँ केटाहरू काम गरिरहेका छन्, यसरी सर रङ दलिरहेका छन्, बबाल देखिन्छ यार बाटो त। आमामामामा, अब यो बाटोमा बाइक स्कुटी त कति उडाउँछन् उडाउँछन् यार मान्छेले।
म चाहिँ अब सर अहिले चाहिँ अलिक शीतल जस्तो भइरहेछ यो कालो चस्मा लाएर चाहिँ। त्यो घाम लाग्दा पनि बाहिर चाहिँ एकदम मौसम चाहिँ चिसो जस्तो लाग्छ क्या कालो चस्माले। अब यो चस्मा खोल्नु हो भने अहिले बाहिर यो कलर यस्तो डेन्जर बनाउँछ क्या साथीहरू, आमा चार्ज हान्छ यार। आमा म त झ्याप पो भयो यार, सिटी कता जाँदैछ, पुरै झ्याप बनाउँछ क्या यो कलरले त नि, आमा डेन्जर हुन्छ। फागुनन्द चोकबाट एकजना दाइलाई भनौँ न, त्यो दाइलाई चाहिँ यहाँ फन पार्क ल्याउनु पर्ने थियो र त्यो दाइलाई ल्याउने कार्यक्रममा यहाँ बिचमा एकजना भाइलाई भेटा, अनि त्यो भाइलाई चाहिँ यहाँ बेलडाङ्गी वान पुऱ्याइदिनु पर्ने रहेछ र उहाँलाई पुऱ्याइदिएर अहिले चाहिँ टक्क लाएर म चाहिँ यो बाटो जाँदैछु सर र अहिले बनिँदै गरेको बाटो। अनि बाटो चाहिँ यस्तो छ यार साथीहरू, बाटो बनिने कार्यक्रम हुँदैछ। आमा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  साथीहरू यस्तो डेन्जर छ यार बाटो, माका डक्स। यो बाटोमा सिटी कुदाएर गइँदैछ। अनि त्यहाँ फन पार्कमा त्यो दाइलाई छोड्दै अनि त्यो भाइलाई चाहिँ अहिले बेलडाङ्गी वानमा ड्रप गरेर म फर्किँदैछु। अनि त्यो यहाँको बाटो चाहिँ बनिने कार्यक्रममा रहेछ, अनि अलिक अप्ठ्यारो छ क्या यहाँ चाहिँ। अनि अघि यस्तो गिदी ह्याङ भयो कि फागुनन्द चोकबाट त्यहाँ देवान चोकसम्म छोडेको 40 रुपियाँ भाडा हो, ल्याएर छोडिदिन्छु त त्यो दिदी त 30 रुपियाँमा जहिले आउँछ भनेर 30 रुपियाँ हातमा थमाइदिनु भयो। यस्तो दिमाग ह्याङ भएको थियो। अनि फर्केर जाने कार्यक्रममा अनि त्यो दाइलाई भेटाएँ फागुनन्द चोकमा, अनि फन पार्कसम्म सेवा गर्नु पर्यो भाइ भन्नुभयो, हुन्छ दाजु आउनु भने। अनि यहाँ लिएर कति भयो भन्दाखेरि यति भयो भन्दा त्यो दाइले चाहिँ मागेको भाडा दिनुभयो, किनकि हामी पनि साथीहरू अर्काको मेहनतको पैसा हो, मलाई थाहा छ होइन, त्यो लागेको नलागेको भन्दा बढी मागेर खाने बानी छैन क्या मेरो, जति भाडा लाग्छ त्यति चाहिँ दिनुपर्छ भन्ने सोच राख्छु म। अब कोही कोही चाहिँ यस्तो हुन्छन्, मन पर्दैन क्या त्यस्तो चाहिँ मलाई। यस्तो छ, ऊ सिटी झन्नै पल्टेन यार साथीहरू, यस्तो डेन्जर बाटो छ, बिस्तारै कुदाउनु पर्छ। हातै दुख्छ यार साथीहरू। आमामामा हल्यो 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 हल्यो। अहिले चाहिँ हामी ठ्याक्कै फन पार्क आइपुग्यौँ साथीहरू। यो फन पार्क हो हाम्रो दमकको, टक्क लाएर। मलाई चाहिँ एकदम धेरै भोक लागेर म चाहिँ अहिले यहाँ प्रीति चाउचाउ किनेर टक्क लाएर खाइरहेको छु। बाटोमा एकदम बसेर खाइरहेको छु, एकदम कन्ट्रोलै गर्न सकिनँ क्या। कुनै निस्क्यो साथीहरू, त्यसका बाद जिब्रो टोकेर पुरा खुनै निस्क्यो यार, यस्तो भएछ। टक्क पङ्खा पनि अन गरेर यहाँ बसेर सर। यो ठाउँ चाहिँ एकदम बबाल छ क्या, भर्खरै बाटो बनिएको छ हलदार चोकदेखि माथि। अब चाहिँ म यो इन्जोय गर्छु। बजारतिर चाहिँ मान्छे नै छैनन्, अनि मलाई चाहिँ अल्छी लागेर एकछिन घरतिर जाउँ न भनेर घरमा आएको। यो चरा चाहिँ अघि पुरै यहाँ राखेको थियो भने अहिले चाहिँ पुरै ठिक भएर पुरा उडेको उडेरहेछ। अनि आकृति चाहिँ खोजेको खोजेर चाहिँ चरा चाहिँ यहाँ माथि लुकिराखेको रहेछ यो बटुको भित्रै। यहाँनिर छ साथीहरू, खै हो कता गयो, यी टाउको देख्नु हुँदैछ नि तपाईँहरू, त्यहाँ लुकिराखेको रहेछ, मस्तसँगले बसिरहेको छ माथि। अनि आज साथीहरू मान्छे बजारमा छैनन् यार, यता जान्छु उता जान्छु, मान्छे नै छैनन् हौ। आज के भएको, आज शुक्रबार भएर होला, अरू बेला त शुक्रबार पनि यसो हुन्थ्यो, आज त मान्छे नै छैनन्, टाउको दुखिसक्यो। त मर्छस् भनेर पो मैले बचाउन खोजेको त मुला, के साह्रो यो त उड्न पनि सकेको छैन। यहाँ बस, यहाँ बस,
हाँगामा यसरी बस्दो रहेछ जीवन।
ती बस, उड्न सकेको छैन, अझै मजाले उड्न सकेको छैन साथीहरू। यो चाहिँ फ्यार फ्यार गरेर उड्छ अनि झरिहाल्दो रहेछ। यहाँ छ ऊ उडेको हेरौँ, यहाँ हेर्नु न, ऊ खुट्टै यसको भाँचिरहेछ अनि यो कसरी उड्छ ऊ हो, ऊ खुट्टा हिँड्न सक्ने खुट्टा पनि छैन।
घाँस खाँदो रहेछ यो पत्ता खाँदै थियो।
त बाठो हुन्छस्, तँलाई उड्न सकिस् भने त म तँलाई उडाइदिइहाल्छु नि, त टेन्सन नगर न। ए कुरा बुझ्थ्यो भने त बुझ्थ्यो नि, ऊ बुझ्दैन, अब उडेको उडै गर्छ, ऊ पल्टिसक्यो।
मलाई चाहिँ
यसलाई चाहिँ अब साथीहरू उड्न चाहिँ सकेको रहेन रहेछ, यसलाई चाहिँ छोपेर मजाले राख्छु 2-3 दिन। अनि त्यसपछि मजाले निको भएपछि अनि म टक्क लाएर उडाएर यसको भिडियो पनि देखाउँछु। आफै उडो भने चाहिँ अब त्यही हो होइन साथीहरू। म चाहिँ अघि घरमा गएर एकछिन रेस्ट गरेँ अनि त्यसपछि टक्क लाएर बाहिर निस्किरहेको थिएँ। फागुनन्द चोकमा चाहिँ मैले 4जना आन्टीहरूलाई भेटाएँ अनि उहाँहरूलाई चाहिँ अहिले आमचोक र यहाँ गोलाटार ड्रप गरिदिनु पर्ने थियो र मैले चाहिँ ड्रप गरेर घर फर्किँदैछु। अनि बेलुकाको टाइममा गाउँको नजारा जे होस् बब्बाल लाग्छ क्या, पुरै स्मेलै छुट्टै आए जस्तो हुँदैछ मलाई चाहिँ। अनि प्लस के हो भने अहिले चाहिँ बजारमा सिटी कुदाउँदा कुदाउँदा होला कि पुरै पोल्युसन जस्तो। अनि यता गाउँतिर आएको त आहा कस्तो आनन्द फिल भयो क्या मलाई। अनि right now I'm in Shanti Chowk साथीहरू। अब शान्ति चोकबाट शान्ति भएर घर फर्किँदैछु। अनि यहाँ चाहिँ केटाहरू रहेछन्। के छ केटा हो, हेर्न हेर्न केटा हो। आम्मा केटाहरू त जसै छन् यार। अनि यसो म विचार गर्छु कि यहाँ गाउँठाउँमा सबैजना अहिले यसरी बाहिर निस्किरहेछन् चिलमा होइन, भित्र बस्दा बस्दा दिनभरि काम गर्दा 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 अनि अब अहिले बेलुकातिर फ्रेस हुनलाई सबैजना यसरी चोकतिर निस्किनु भएर छ यता पनि सबैतिर होइन। अनि अब चाहिँ म यता ढुकुरपानी हुँदै जानुपर्ने हुन्छ साथीहरू। अनि जाउँ, यस्तै छ अब जिन्दगी साथीहरू, के भन्नु र। अब गाउँमा मान्छेहरूलाई टक्क लाएर दिनभरि काम गर अनि बेलुका भएपछि नुहाइ धुवाइ गरेर टक्क लाएर यो बाटोमा कोही यसरी चिलमा हिँडिरहेका छन् सर। त्यस्तै हो। मलाई चाहिँ आज जुरेछ क्या, ठ्याक्क त्यहाँ गएको मान्छे भेटाएँ अनि म चाहिँ सर लिएर आएँ अनि उहाँहरूलाई ठाउँमा ड्रप गरिदिएर अहिले चाहिँ म फर्किँदैछु घर। अनि अहिले टाइम चाहिँ ठ्याक्क 7 बज्नलाई 10 मिनट छ। अब यसो मान्छे भेटायो भने भेटायो, भेटिनँ भने अब घरतिरै लागिदिन्छु। आजको लागि डोज पुग्यो साथीहरू। दिनभरि कमाइ नभएको अघि हुनलाई जुरेको छ भने जतैबाट पनि हुन्छ भनेकै हो। एउटा बाबैसँग बार्गेनिङ भइरहेको छ अनि म सुइँ गएँ अनि कहाँ जाने आन्टीहरू, अनि यहाँ भनेर ल तिमीलाई दिनु न त भनिदिएको, मेरो रेट मन परेछ मलाई पनि पसाउँछ भनेर जय शम्भु रक्षा गर्नुहोस् पसाउँछ मलाई भन्यो। अनि टक्क हालेर 4जनालाई ल्याए ड्रप गर्दै पैसा पेमेन्ट भइहाल्यो। अब चाहिँ म घर फर्किँदैछु साथीहरू। आजको भिडियोलाई यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye.